स्वागत छ।
तर हामी यहाँदेखि सम्झन चाहन्छौँ, मेरा पनि अत्यन्तै नजिकका मित्र हुनुहुन्छ र हाम्रो क्षेत्रलाई अत्यन्तै सहयोग,
मैले आफैले भनेको अब त म फुल अन नेगेटिभ क्यारेक्टर गर्छु, मलाई क्या मजा आयो।
तिमी हिँड्ने बाटो चिहाउँदा, तर त्यस्तो रोल चाहिँ अलि नगरे भए हुन्थ्यो भन्ने जस्तो पनि लाग्यो होइन। अनि तर त्यो रोल आफैमा खराब छ, त्यो एउटा कथाको माग हो।
त म कलाकार हो होइन, मैले एउटा क्यारेक्टर निभाउने हो, चाहे त्यो नेगेटिभ होस् पोजिटिभ होस्, जुनै पनि क्यारेक्टर होइन, कसैलाई मारेको, पिटेको, रक्सी खाएको, झगडा गरेको, माया गरेको, लभ परेको, बच्चा पाएको,
पछिल्लो समय चाहिँ म्युजिक भिडियोबाट त्यो अभिनयको भोक मेटाइरहेको हो।
फिल्ममा अफर गरेनन् कसैले के गर्ने? सयौँ कारण दिन सक्छु, कहाँ एक्लै बाँच्न सक्छु,
नेगेटिभ गर्ने मान्छे पनि त्यस्तै पावरफुल हुनुपर्छ भनिन्छ नि। सो त्यही भएर पनि सायद मलाई पर्दामा गएर कहिलेकाहीँ मायालु तरिकाले यस्तो गर्नु सट्टामा यस्तो गर्नको मजा आउँछ।
मौका पारी दिलमा छुरा हान्यौ यसपालि।
अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। आज हामी माझ उहाँ उपस्थित हुनुभएको छैन, तर हामी यहाँदेखि सम्झन चाहन्छौँ, मेरा पनि अत्यन्तै नजिकका मित्र हुनुहुन्छ र हाम्रो क्षेत्रलाई अत्यन्तै सहयोग सद्भाव राख्नुहुन्छ। पर्यटन व्यवसायमा उहाँ आबद्ध हुनुहुन्छ पोखरामा रहेर।
स्वागत छ। या एकदमै ठिक छ।
Thank you. नमस्ते सम्पूर्ण साथीहरू, जर्नलिस्ट फ्रेन्डहरू, अनि मेरो फ्रेन्डहरू आइराख्नु भएको छ, मेरो यता पनि साथीहरू छन्, मेरो दाईहरू हुनुहुन्छ, सबैजनालाई हाई। अनि मेरो स्पेसली मेरो हजुरआमा आउनु भएको छ पहिलोचोटि यसरी मसँग चाहिँ हलमा हेर्नको लागि। मेरो आमा पनि हुनुहुन्छ, मेरो मम्मी पनि हुनुहुन्छ। आमाले योभन्दा अगाडि फिल्म हेर्नु भएको थियो लकडाउनभन्दा अगाडि, र आमाले नयाँ ठाउँ घुमाउन लिएर जा मलाई भन्दै हुनुहुन्थ्यो हिजो। सो योभन्दा नयाँ ठाउँ केही पनि हुँदैन जस्तो लागेर मैले आज दुवैजनालाई बोकेर यहाँ लिएर आएको हो। सो मलाई लाग्छ मेरो काम हेर्नुभयो, अगाडि नै बसेर सधैँ टिभीमा हेर्नुहुन्छ, हलमा हेर्नुहुन्थ्यो, आज सबैजना यस्तो माहौल हुँदो रहेछ, यति रमाइलो हुँदो रहेछ, फिल्म इन्डस्ट्रीका मान्छेहरू यति रमाइलो इन्भाइरोमेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ मेरो फ्यामिलीलाई देखाउन पाएँ। त्यसमा नै म आफूले आफूलाई एकदमै प्राउड फिल गरिरहेको छु। म त सधैँ आफूले आफूलाई प्राउडै फिल गर्छु होइन। र अर्को कुरा जोड्नु मन लाग्यो, यहाँहरू उपस्थित सम्पूर्णमा रामदाईको मैले फर्स्ट भिडियो पनि रामदाईकै गरेको थिएँ, म स्कुलमा थिएँ त्यो बेलामा। त्यसपछि मैले पहिलोचोटि as a best model of the इयरको award पनि रामदाईकै हातबाट पाएको थिएँ। मैले सबजनालाई कलेजमा गएर हुन्छ नि, मैले अवार्ड पाएँ, मलाई रामकृष्ण ढकालले अवार्ड दिएको, रामकृष्ण ढकालले अवार्ड दिएको भनेर देखाउँथेँ होइन। र आज यसरी रामकृष्ण ढकालजीकै अगाडि उभिएर उहाँको हुन्छ नि आवाजमा यति मिठो गीत उहाँसँगै बसेर काम गर्न पाउँदाखेरि साँच्चीकै म आफूले आफूलाई एकदमै एकदमै प्राउड हुन्छ नि, एकदमै एउटा म भन्नै सक्दिनँ होइन, त्यो लेभलमा आफूले आफूलाई फिल गरिराखेको छु। So thank you so much. गीत अघि हेरिहाल्नुभयो, धेरै सरप्राइजहरू छ यहाँहरूको लागि, धेरै बोल्दिनँ, एकदमै रमाइलो छ। आफ्नो कामको तारिफ के गर्नु, म सधैँ आफूले आफूलाई हेर्छु होइन, अब त्यो यहाँहरूले भन्दा धेरै मैले नै हेर्छु मलाई। र thank you so much भन्दै म फेरि यो माइक अब रामदाईलाई दिएँ। Thank you, enjoy.
अब
नमस्ते। एकदमै अतिथिगण, रेस्पेक्टेड गेस्टहरू, या यस्तो लाग्यो लास्टमा प्रेसर के धेरै कुरा भन्न मन लागिरहेको हुन्छ, तर के भन्ने के नभन्ने भन्ने जस्तो हो नि। हो। अनि र हाम्रो म मिडियाकर्मी मात्रै भन्दिनँ उहाँहरूलाई, एकदमै मिडियाकर्मी सँगसँगै उहाँहरू त्यति नै राम्रो सङ्गीत प्रेमी र राम्रो दर्शक पनि मलाई लाग्यो। जसरी यहाँहरूले हौसला दिनुभयो, यहाँहरू सबैलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र काली भन्ने गीतसँग आबद्ध सम्पूर्ण टिमलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। अन स्क्रिन आउनुहुने, ब्याक स्क्रिन ब्याकअप बोनको रूपमा काम गर्नुहुने, हामीले सम्झन सकेको नसकेको सम्पूर्ण उहाँहरू सबैलाई म आजको यो कार्यक्रमबाट सम्झिन चाहन्छु। नम्रतासँग अब पहिलोचोटि मैले भिडियोमा काम गर्ने मौका पाएँ र उहाँले जसरी यो भिडियोमा अभिनय गर्नुभएको छ, उहाँको रोल यहाँले देखिहाल्नुभयो होइन। र अघि मैले नम्रतालाई भनिरहेको थिएँ, भिडियो हेर्न आमा पनि आउनु भएको छ, हजुर आमा पनि आउनु भएको छ। भिडियो हेरिसकेपछि सायद उहाँसँग एकछिनमा भेट हुन्छ, त्यसपछि हजुरआमाले आमाले के भन्नुहुन्छ होला भन्ने जस्तो मलाई लागिरहेछ भने साह्रै राम्रो गर्यो नि, तर त्यस्तो रोल चाहिँ अलि नगरे भए हुन्थ्यो भन्ने जस्तो पनि लाग्यो होइन। अनि तर त्यो रोल आफैमा खराब छ, त्यो एउटा कथाको माग हो, तर उहाँले त्यो रोललाई मलाई लाग्छ अत्यन्तै न्याय गर्नुभएको छ, अति नै त्यसलाई जस्टिस दिनुभएको मैले महसुस गरेको छु। र यस्तो खालको रोलको अफर धेरै आउनुवाला छ जस्तो लागिरहेछ मलाई। र नम्रतासँग अब भनौँ न यो भिडियोमा र हामी केही टुरहरू पनि गऱ्यौँ, हामीले म्युजिकल टुरहरू गर्दाखेरि नम्रतासँग सङ्गत हुने मौका पाएँ र जस्तो रोलमा हुनुहुन्छ त्योभन्दा एकदमै अपोजिट, अत्यन्तै शालीन र एकदमै मिलनसार, डाउन टु अर्थ मलाई लाग्यो। एकदमै राम्रो व्यक्तिको रूपमा पनि मैले उहाँलाई चिन्ने मौका पाएँ। र त्यस्तै गरी यो फिल्म, यो भिडियोको अर्को चाहिँ फिल्म भन्यो भने फिल्मको आइरहेछ है, अनि यो फिल्मको यो भिडियोको अर्को हाम्रो चाहिँ नि एक्टर हाम्रो दिपेश ढकालजी, जो मेरो पारिवारिक रिलेटिभ्स पनि पर्नुहुन्छ र उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। लास्ट टाइम हामीले महराई मनै मनैमा भन्ने गीतको भिडियो सँगै बसेर यही हलमा सार्वजनिक गरेका थियौँ र उहाँको अभिनय पनि यो भिडियोमा त्यसमा भन्दा अझै बढी निखारता आएको छ यो भिडियोमा, किनभने यसमा अलिकति एक्टिङ गर्ने पनि एउटा भनौँ न त्यो एउटा ठाउँ छ त्योभन्दा होइन। र उहाँलाई यो भिडियोमा अझ बढी मैले लुक्स वाइज पनि अझै राम्रो मलाई लाग्यो र उहाँलाई पनि एकदमै स्पेसल्ली म सम्झिन चाहन्छु। र माइकल भाइ दिपेन, जसले अर्को एउटा सानो रोल पछि गर्नुभएको छ। यो गीतको सम्पूर्ण टिम, हाम्रो गीतकार ज्यू हाम्रो चिन्तामणि शिवाकोटी सर, दीपक शर्मा भाइ, अत्यन्तै प्रिय र अत्यन्तै ट्यालेन्टेड सङ्गीतकारको रूपमा म लिन्छु अहिले उहाँलाई। एकदमै क्याची ट्युन, एकदमै मिठो सङ्गीत भर्न सक्ने प्रतिभा हो। र काली को यसो शब्द हेऱ्यो भने चाहिँ लाइक अलिकति यो अलिकति ट्रेजेडी गीत नै हो, अलिकति भनौँ न त्यो खालको मोडको गीत हो। तर दीपक भाइले यसलाई ट्युन चाहिँ अलिक डिफ्रेन्ट तरिकाले दिनुभएको छ। गीतले अलिकति सिरियस शब्द हेऱ्यो भने चाहिँ अलिक सिरियस पाटोतिर बढी जान्छ भने सङ्गीतले चाहिँ अलिकति यसलाई थोरै बिटमा छ, अलिकति यो स्टेजमा पनि गाउन मिल्ने खालको, र अहिले त्यो डिमान्डमा पनि छ र क्याची पनि छ। मलाई लाग्छ अहिलेको यो युट्युब र यो टिकटकको जुन एउटा अहिले हामी यो फेजमा छौँ, यो फेजमा चाहिँ यो गीत अलिकति क्याची हुनसक्छ। यो काली भन्ने शब्द र यो चाहिँ नि दिलमा छुरा हान्यो यसपालि भन्ने जुन शब्द छ, यो निकै नै अलिकति नयाँ पनि हुनसक्छ भन्ने मलाई लागेको छ। गीतको भाग्य पहिला थाहा हुँदैन, हामीले बनाउने हो र हरेक गीत राम्रो हुन्छ भनेर बनाइन्छ र कहिलेकाहीँ एकदमै चल्ती भनेर बनाएको गीत पनि चल्दैन, कहिलेकाहीँ स्लो भनेर भनेको गीत पनि चल्दिरहेको हुन्छ। यो अब दर्शकहरूको हातमा रहेको कुरा हो र सम्पूर्ण दर्शकहरूलाई, सङ्गीत प्रेमीलाई यो गीतलाई अब यहाँहरूकै लागि बनाइएको हो र धेरै मेहनत लाग्छ एउटा गीत बन्नलाई, सबैलाई थाहा छ।
गर्नु मन लाग्यो होइन। Thank you so much प्रश्न गरिदिनु भएकोमा, किनभने यो प्रश्न धेरै ठाउँमा आउँछन्। अघि रामदाईले भने जस्तो भिडियो गर्ने बेलामा पनि रामदाईले पोखरामा मलाई त कस्तो गाह्रो भयो तिमीले यस्तो गर्दाखेरि भन्नुभएको थियो कि होइन, हामीलाई पनि चित्त दुखेको थियो। तर अन्तत म कलाकार हो होइन, मैले एउटा क्यारेक्टर निभाउने हो, चाहे त्यो नेगेटिभ होस् पोजिटिभ होस्, जुनै पनि क्यारेक्टर होइन, कसैलाई मारेको, पिटेको, रक्सी खाएको, झगडा गरेको, माया गरेको, लभ परेको, बच्चा पाएको, गीत गाएको, तर त्यो मैले कलाकारिता, मैले कला मात्रै देखाएको हुन्छु, रियालिटीमा चाहिँ त्यो हुँदैन होइन, त्यो चाहिँ मेरो क्यारेक्टर मात्र हो सबैजनालाई। तर thank you so much, यस्तो प्रश्न एकदमै जरुरी पनि थियो यो हाम्रो प्रश्न रूपमा अगाडि राख्नको लागि।
Thank you so much. कलाकारको जागिरै यही हो, के गर्नु। Thank you. I hope मेरो यो कुराले गर्दाखेरि मेरो पर्सनल लाइफमा इफेक्ट पर्दैन।
उहाँले यस्तो प्रश्न गर्नुभयो कि सहारालाई एन्सर दिनुपर्ने बनाइदिनु होइन। र मैले वास्तवमा भने पनि थिएँ, यो रोल गर्दाखेरि यस्तो गर्ने र यति साह्रो चाहिँ नगरौँ कि एकजनासँगको मात्रै एउटा अफेयर गरेर केही त्यो खालको कन्फ्लिक्ट चाहिँ देखाउने हो कि भन्ने पनि लागिरहेको थियो। तर गीत पनि त्यही हो, चलचित्र पनि त्यही हो। त्यो मान्छे यही समाजमा राम्रो पनि मान्छे छ, नराम्रो पनि मान्छे छ, र त्यो एउटा प्रतिनिधि मात्रै हो। त्यो दुई चारजना पनि हुनसक्छ, एकजना पनि हुनसक्छ, 100जना पनि हुनसक्छ, 1000 पनि हुनसक्छ। त्यो एउटा प्रतिनिधि पात्र हो। र जुन हामीले जुन नेगेटिभ चिजहरू देखाउँछौँ, त्यो नेगेटिभ भनेको मतलब यस्तो गर्नुपर्छ भनेर देखाइएको होइन कि यस्तो गर्नु हुँदैन भनेर देखाइएको हो, होइन। जस्तो ओह्रालो लागेको हरिणको चाल भयो, बाँचुन्जेल छन् परेको हाल्नु सबै चाहिँ रोएर हिँड्ने भने होइन कि त्यसरी कसैले दुःख नपाओस् भनेर त्यो चाहिँ एउटा सन्देश दिएको हो। त्यसले गर्दाखेरि यो क्यारेक्टर पनि यस्तो नहोस् है, मान्छेले दुःख पाउँछ, लाइक अब यसबाट चाहिँ अवेर हुनु भनेर त्यो सचेत गरिएको एक्चुअली। त्यसले गर्दाखेरि तपाईँले पनि त्यसरी बुझ्नु होला।
तपाईँले धेरै त सबैलाई थाहा छ तपाईँ हिरो पनि हो, पछिल्लो समय चाहिँ म्युजिक भिडियोबाट त्यो अभिनयको भोक मेटाइरह हो,
फिल्ममा अफर गरेन भने कसैले के गर्ने?
त्यही कारण मात्र हो।
एक्चुली अब हाम्रो यो भनौँ न, हाम्रो यतातिर इस्टर्न कन्ट्रीहरूमा चाहिँ पछि आएर चाहिँ नि गायक आफैले त्यो भिडियोमा अभिनय गर्ने, सिङ्गरहरूले गर्ने, अझ युट्युब च्यानलहरू आएपछि त आफै गर्ने, फिचर गर्ने खालको ट्रेन्ड आयो। यो अब वेस्टर्न कन्ट्रीमा पहिलादेखि नै छ। अनि र एउटा भनौँ न, त्यो गायकले त्यो गीतलाई जति बुझेको हुन्छ त्यो सायद एक्टरले कम बुझ्ला, किनभने ऊ त पे ब्याक गर्ने हो र हामी त लाइक we are like त्यो सिङ्गरै भएको नाताले त्यसमा अभिनय गर्दाखेरि अझ जीवन्त आउँछ भन्ने पनि हो। र अब अहिले गीत निकाल्ने माध्यम भनेकै अब भिडियो नै हो। त्यसले गर्दाखेरि अब हामीले यही फिल्डमै काम गरेर आइरहेछौँ। सो कुनै भिडियोमा आफूले गरिँदैन, एक्टरहरूले काम गरेर गरेका भिडियोहरू पनि धेरै छन् र कुनै भिडियोमा चाहिँ अब आफैले पनि फिचर गरिन्छ, किनभने यो हाम्रो कामै यही हो र एउटा नङ मासुको सम्बन्ध जस्तै हो अभिनय र गायकी भनेको। सो एउटा रहर त पक्कै पनि हो, किनभने रहरले त यो फिल्डमा आएको, रहरले त सिङ्गर बनेको, रहरले त अभिनेता बनेको। सो रहरभन्दा बाहिर त पक्कै पनि छैन, रहरभित्रै रहेर काम गरेको र भोलि फिल्मको लागि पनि भोलि काम गर्न सकिन्छ, त्यो भविष्यको कुरा हो। र अहिले एउटा यो पनि सर्ट मुभी नै हो एक किसिमले, र इच्छा र काम दुवै हो।
फिल्ममा कमब्याक गर्ने सम्भावना चाहिँ कति छ?
अब लाइक सोच त छ होइन, कहिलेकाहीँ अब सोचेको कुराहरू पनि अब पुग्छ भन्ने हुँदैन, कहिलेकाहीँ नसोचेको कुराहरू पनि लाइफमा आइरहेको हुन्छ। सोच छ, I don't know, अब हेरौँ के हुन्छ, समयले के भन्छ होइन।
तपाईँ कस्तो मुभीको लागि चाहिँ पर्खिरहनु भएको छ? तपाईँको चाहना?
अब अलिकति लाइक रियलिस्टिक, अब त्यही त हो नि, अलि जीवन्त, अब ड्रामाटिक भन्दा पनि अलिकति यथार्थमा रहेर जुन हाम्रो जीवनको एउटा, मैले गीत नै मै त्यही गाउँछु होइन, मैले काल्पनिक भन्दा पनि जीवनको रियालिटीलाई नै गाइरहेको हुन्छु। र स्पेसल्ली जसले मायामा धोका खाएका छन्, जसले जीवनमा धोका खाएका छन्, त्यो चाहिँ नि भनौँ न उहाँहरूलाई प्रतिनिधित्व गरेर सङ्गीतमा काम गरिरहेको छु भने चलचित्रमा गऱ्यो भने पनि भोलि त्यस्तै चिज एउटा रियालिटी चाहिँ नि भनौँ न हामीले जीवनमा चाहे त्यो सफल असफल जो मान्छे होस् उसको सङ्घर्ष चलि नै रहेको हुन्छ। सो त्यही सङ्घर्षसँग आबद्ध हुन सक्छ सायद।
हेलो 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 दाइ, निराश नहुनुहोस्, अहिले युट्युबमा डिसलाइक गर्नु मिल्दैन।
के हो? होइन, म भएको छैन। त्यो एउटा इन्ट्रेस्टिङ क्वेसन थियो, राम्रो राम्रो हो, मेरो पनि त्यो सोचमा आएको हो। सकेसम्म एउटा नराम्रो कुरालाई किन ल्याउने गर्ने भन्ने जस्तो हुन्छ, तर यो एउटा जस्तो एउटा होइन कामको एउटा पाटो हो। राम्रो नराम्रो एक्टिङ राम्रो भयो भने पनि राम्रो राम्रो मात्रै पनि हुँदैन, नराम्रो नराम्रो मात्रै पनि फेरि निराशाजनक हुन्छ। सो दुवै चिज लाइफमा आउनुपर्छ।
यो गीतको पनि त्यही।
नम्रतालाई सोधौँ न क्वेसन है, क्वेसनै सोधेन भनेर चित्त दुखेर होला।
मैले खासमा हजुरलाई खोजिरहेको थिएँ, आज किन अँध्यारो छ हल भनेको, पछाडि बस्नुभयो रहेछ।
होइन, प्रायः प्रेस मिटमा मलाई नायिकाहरूले खोज्छन्, मलाई प्रेस मिटमा नायिकाहरूले धेरै खोज्छन्।
के अरे?
ओके, मेरो क्वेसन चाहिँ के भने तपाईँलाई चाहिँ माया गरेको मान्छेले वा कसैले काली भनेर बोलाएको कतिको मनपर्छ एउटा, र अर्को क्वेसन चाहिँ प्रेममा किन छुरा हान्ने अवस्था आउँछ, प्रेममा किन छुरा हान्ने?
मलाई चाहिँ त्यो अरूलाई चाहिँ भनेको एकदम मनपर्छ काली होइन, तर मलाई चाहिँ मनै पर्दैन त्यो नम्रता नै भन्नु जस्तो लाग्छ, अथवा नमु नम्रु नै भनेको मनपर्छ, नम thank you. अनि त्यो काली भन्यो भने त फर्केर थप्पड हान्नु जस्तो लाग्छ। त्यही एउटा क्यारेक्टर चाहिँ देखिएको छ यो उमा पनि। र प्रेममा छुरा हान्ने भन्नाले रियलमै गएर छुरी नै त हान्नु पर्दैन, तर अब प्रेममा परिसक्यो अथवा विश्वास भइसकेपछि धोका भन्ने चिज हुन्छ, सायद त्यही नै भएर होला एकअर्काप्रति नेगेटिभिटी आउने, छुरा हान्ने, र विश्वास गरेकै व्यक्तिले नै धोका दिने हो। धोका भन्ने चिज अननोन व्यक्तिलाई गएर दिइँदैन, त्यो फरक पनि पर्दैन, जसले एकदमै विश्वास गर्छन् उनीहरूलाई धोका दिन्छन्, र त्यो धोका पाएपछि चाहिँ छुरा हान्ने काम होला सायद होइन। सो एकदमै रिलेटेड छ। मलाई चाहिँ त्यस्तो कुनै पनि परेको छैन अहिलेसम्म, काली त कसैले पनि भनेको छैन, फर्स्ट टाइम रामदाईले भन्नुभयो हो। Thank you.
भनेपछि यो भिडियोमा काली भने होला तपाईँले धेरै धोका दिनुभएको रहेछ।
भिडियोमा तर रमाइलो, मैले सुपर दाईलाई प्रोग्राम भनेको थिएँ, मलाई यस्तो मजा आएको काम गर्दाखेरि पुरा हुन्छ नि, यसरी हेर्दाखेरि मैले यस्तो नेगेटिभ क्यारेक्टर गर्छु भनेको थिएँ, मैले आफैले भनेको अब त म फुल अन नेगेटिभ क्यारेक्टर गर्छु, मलाई क्या मजा आयो, किनभने एक्टिङको एउटा स्किल देखाउन पाउँदो रहेछ। सधैँ त सबैको अगाडि हजुर नमस्ते मायालु भएर हिँडिन्छ होइन, कहिलेकाहीँ त त्यो एउटा भित्रको खुन्नस असली रूप पनि देखियोस् न अगाडि, यस्तो मजा आएको थियो मलाई काम गर्न फेरि चाहिँ।
भनेपछि तपाईँ असली रूपमा नेगेटिभ हो।
होइन, सबैजनाको दुईटा रूप हुन्छ अरे कि, एउटा नेगेटिभ एउटा पोजिटिभ होइन, तर हामीले कुन रूप क्यारी गर्ने हो त्यसमा भर पर्छ। सधैँ हामीले पोजिटिभ कुरा क्यारी गर्छौँ, पोजिटिभ कुरा लिएर जान्छौँ, तर पर्दामा त नेगेटिभ देखाउन पाएँ नि त। सो रमाइलो त्यही हो।
भनेपछि फिल्मबाट अफर गर्दा तपाईँलाई अब के भन्छ, खलपात्रीको रूपमा अफर गर्दा भयो होइन?
हुन्छ, Please, thank you.
Okay.
Nepali time अनुसार ठिकै हुन्छ लगभग।
सयौँ कारण दिन सक्छु, कहाँ एक्लै बाँच्न सक्छु। सयौँ कारण दिन सक्छु, कहाँ एक्लै बाँच्न सक्छु। तिमी यसो कुल्टे फेर्दा पानी बिना माछो हुन्छु। हो हो हो। छ अर्कै मजा मनमा तिम्रो कल्पनामा रमाउँदा, हुन्छ चङ्गा झैँ यो मन मेरो तिमी हिँड्ने बाटो चिहाउँदा, तिमी हिँड्ने बाटो चिहाउँदा, तिमी हिँड्ने बाटो चिहाउँदा।
Thank you.
अभिनेता अभिनेत्रीहरू धेरै जसो पोजिटिभ क्यारेक्टर गर्न चाहन्छन्, नेगेटिभ क्यारेक्टरले करियरमा धक्का पुग्ने हो कि भन्ने एक प्रकारको डर हुन्छ। तपाईँले चाहिँ कसरी सोच्नुभयो कि म नेगेटिभ क्यारेक्टर नै गर्छु, अब नेगेटिभ क्यारेक्टर गरेर नै अघि बढ्छु भन्ने कसरी लाग्यो?
होइन, मैले अब नेगेटिभ नै क्यारेक्टर गरेर अगाडि बढ्छु भनेर त्यसरी चाहिँ सोचेको होइन, तर मलाई पहिल्यैदेखि चाहिँ केही डिफ्रेन्ट गरौँ जस्तो चाहिँ फिल हुन्थ्यो होइन। ल, मेरो करियरको हेर्दाखेरि पनि अन्तरालमा एकदमै मायालु, छक्का पन्जामा मायालु तर समहाउ होल्ड गरेको थियो होइन। ब्रासलेटमा एउटा प्रोस्टिट्युसनको क्यारेक्टर तर एकदमै मायालु थियो होइन। समर लभमा एकदमै मायालु तर भित्रबाट चाहिँ नेगेटिभ थियो। तर मलाई चाहिँ क्यारेक्टर वाइज चाहिँ डिफ्रेन्ट क्यारेक्टर होस्, त्यो क्यारेक्टरले चाहिँ एज अ नम्रता सापकोटा भन्दा पनि मलाई चाहिँ यो हो भनेर चाहिँ चिन्योस् जस्तो फिल हुन्छ। सधैँ मायालुवाला देखिन्छ। मैले यो हाम्रो स्टोरी सुन्दाखेरि पनि मलाई क्या मजा आएको थियो। र भनिन्छ नि एक्टरलाई एउटा राम्रो एक्टिङ गर्नको लागि चाहिँ त्यहाँ भिलेन पनि हुनुपर्छ, नेगेटिभ गर्ने मान्छे पनि त्यस्तै पावरफुल हुनुपर्छ भनिन्छ नि। सो त्यही भएर पनि सायद मलाई पर्दामा गएर कहिलेकाहीँ मायालु तरिकाले यस्तो गर्नु सट्टामा यस्तो गर्नको मजा आउँछ। Thank you.
आफूलाई चाहिँ पर्दामा हेर्दाखेरि तपाईँलाई पोजिटिभ क्यारेक्टर गरिरहेको आफू मन पर्यो कि नेगेटिभ क्यारेक्टर गरिरहेको आफू मन पर्यो?
मलाई चाहिँ पर्दामा हेर्दाखेरि एक्टिङ गर्दाखेरि मनपर्छ, चाहे त्यो पोजिटिभ चाहे त्यो नेगेटिभ। मैले चाहिँ एक्टिङ चाहिँ गरेको हुनु पर्यो। 2 महिनापछि।
ढुङ्गा भन्दा कठोर रहेछ मुटु तिम्रो काली, मौका पारी दिलमा छुरा हान्यौ यसपालि, मौका पारी दिलमा छुरा हान्यौ यसपालि। ढुङ्गा भन्दा कठोर रहेछ मुटु तिम्रो काली, मौका पारी दिलमा छुरा हान्यौ यसपालि, मौका पारी दिलमा छुरा हान्यौ यसपालि। सबैभन्दा बढी विश्वास गरेको थिएँ तिमीलाई, आफ्नो भन्नु सर्वस्व नै सुम्पेको थिएँ तिमीलाई। किन यस्तो गर्यौ काली? सबैभन्दा बढी विश्वास गरेको थिएँ तिमीलाई, आफ्नो भन्नु सर्वस्व नै सुम्पेको थिएँ तिमीलाई। इमानको छाती टेक्यौ रहेछौ तिमी जाली, मौका पारी दिलमा छुरा हान्यौ यसपालि, मौका पारी दिलमा छुरा हान्यौ